नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमाझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म राष्ट्रिय भूमि आयोगले विभिन्न पदका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ। सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरुमाझ लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। र आउनुहोस् साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले देख्न सक्नुहुनेछ हेडिङमा राष्ट्रिय भूमि आयोग ताहाचाल काठमाडौँ भनिएको छ। र यो चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ सर्वेक्षण तथा अमिन करार भर्ना गर्ने सम्बन्धी सूचना भनिएको छ। र यो चाहिँ प्रथम पटक प्रकाशित मिति भनेको आजै प्रकाशित भएको छ है। तपाईहरुले हेडिङमा पनि देख्न सक्नुहुनेछ 2078 11 महिना 25 गते भनिएको छ र 25 गते आजै हो। र यसले चाहिँ विभिन्न पदका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ करार सेवाका लागि है। र तपाईहरुले पनि देख्न सक्नुहुनेछ स्क्रिनमा। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ राष्ट्रिय भूमि आयोगका लागि आवश्यक देखाए पद र सेवाका लागि नापी प्राविधिकहरूका लागि करार सेवामा भर्ना गर्नुपर्ने भएको हुँदा तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको 7 दिनभित्रमा दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। तपाईहरुले पनि देख्न सक्नुहुनेछ स्क्रिनमा। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ पद नम्बर 1 मा भनेको सर्वेक्षण भनिएको छ र यो चाहिँ सेवा करार हुनेछ, तपाईहरुको स्थायी जागिर हुँदैन यसमा चाहिँ। र करार भनेको केही समयका लागि, केही अवधिको लागि तपाईहरुले काम गर्नुपर्ने हुन्छ है। र यो चाहिँ माग सङ्ख्या भनेको 126 जना रहेको छ साथीहरू। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ दोस्रो नम्बरमा अमिन भनिएको छ र यो पनि करार सेवाकै लागि रहेको छ र यसमा चाहिँ 73 जना कर्मचारीहरू माग गरेको छ है। र अब हामीले यसको परीक्षाको किसिम हेरौँ। अन्तर्वार्ता लेखिएको छ र तपाईहरुको परीक्षा चाहिँ एक चरणमा मात्र हुन्छ अन्तर्वार्ता है। र तपाईहरुले लिखित र प्रयोगात्मक एक्जाम दिनु पर्दैन, यसमा मात्र अन्तर्वार्ता हुन्छ। र कार्यक्षेत्र भनेको तपाईहरुले देख्न सक्नुहुनेछ आयोगले तोकेको अनुसार आयोगले जहाँ तोक्छ तपाईहरुले त्यहीँ काम गर्नुपर्ने हुन्छ साथीहरू है। र आवेदकको उमेर हद भनिएको छ। आवेदन दिने अन्तिम मितिसम्म तपाईहरु 18 वर्ष पुरा भई 40 वर्ष नलागेको हुनु पर्यो। तर नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह अन्तर्गत निजामती तथा संस्था सेवाबाट अवकाश प्राप्त कर्मचारीहरूको हकमा 60 वर्ष उमेर ननागेको हुनुपर्नेछ। र योभन्दा पहिला तपाईहरुले इन्जिनियरिङ सेवा सर्वे अन्तर्गत तपाईहरुले काम गर्नुभएको छ भने तपाईहरुले निजामती पाए पनि तपाईहरुले 60 वर्ष ननागेको हुनुहुन्छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ है। र दरखास्त पाइने स्थान भनिएको छ राष्ट्रिय भूमि आयोगको वेबसाइट www.nlcgov.com.np भनिएको छ। यसबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ फर्म र तपाईहरुले फर्म डाउनलोड गरेर भर्नुपर्ने हुन्छ है। र दरखास्त बुझाउने स्थान तपाईहरुले देख्न सक्नुहुनेछ राष्ट्रिय भूमि आयोग ताहाचाल काठमाडौँ। र तपाईहरुले डाउनलोड गरेर त्यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ फर्स्टमा है। र त्यो प्रिन्ट गरिसकेपछि तपाईहरुको आफ्नो फर्म भर्नु होला, तपाईहरुको डकुमेन्ट्समा भए अनुसारको डिटेल्सहरू राख्नु होला फर्ममा। र त्यो फर्म राखिसकेपछि तपाईहरुले दरखास्त दिने स्थान तपाईहरुले देख्न सक्नुहुनेछ राष्ट्रिय भूमि आयोग ताहाचाल काठमाडौँमा तपाईहरुले बुझाउनु पर्ने हुन्छ कार्यालय भिजिट गरेर है। र आवेदन दिने अन्तिम मिति 2078 साल 12 महिना 1 गते चैत 1 गतेसम्म मात्र तपाईहरुले यो फर्म बुझाउन सक्नुहुनेछ साथीहरू है। र संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू तपाईहरुले के के पेश गर्नुपर्छ भन्दाखेरि आवेदक संस्थामा नेपाली नागरिकताको प्रतिलिपि है, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अनुभव कागजातको प्रतिलिपि, तालिमको प्रमाणपत्रको प्रतिलिपि है, प्रतिलिपिहरू कागजातहरू अनिवार्य रूपमा उम्मेदवारहरू स्वयंले प्रमाणित गरिएको हुनुपर्नेछ भनिएको छ। र तपाईहरुले यो आफैले प्रमाणित गर्नुपर्ने छ आफ्नो कागजातहरू डकुमेन्ट्सहरू चाहिँ है। र तपाईहरुले 8 नम्बरमा देख्न सक्नुहुनेछ पारिश्रमिक तथा सेवा सुविधा नेपाल सरकारले तोकेको सो पदका स्थायी कर्मचारीहरूको सुरु तलब स्केल सरह भनिएको छ। र यो चाहिँ तपाईहरुको नेपाल सरकारले तोकेको अनुसारै हुनेछ। तपाईहरुको जो जो स्थायी जागिरे छन् त्यही लेभलको तपाईहरुको पनि तलब हुन्छ है। यो चाहिँ त्यसमा तपाईहरु ढुक्क भएर लाग्दा हुन्छ। र तपाईहरुले यसमा कम्तीमा पनि 25 देखि 30 हजार इजिली कमाउन सक्नुहुनेछ महिनाको। र शैक्षिक योग्यता तपाईहरुले देख्न सक्नुहुनेछ। सर्वेक्षण पदका लागि तपाईहरुले अब मान्यताप्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण गरी तपाईहरुले सर्वेमा जियोमेट्रिक विषय लिई 3 वर्षे प्रवीणता पत्र तह सरहको डिप्लोमा उत्तीर्ण वा विज्ञान, भौतिक विज्ञान समूह वा भूगोल विषय लिई तपाईहरुले प्रवीणता पत्र तह वा +2 तपाईहरुले सकेको हुनु पर्यो र कम्तीमा तपाईहरुले एक वर्षको जुनियर नापी तालिम गरेको पनि हुनु पर्यो है तपाईहरुले। र तपाईहरु यदि अमिन पदको लागि आवेदन दिने हुनुहुन्छ भने तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसईमा कम्तीमा पनि ग्रेड प्राप्त गरेको हुनु पर्यो वा एसएलसी वा सो सरह उत्तीर्ण गरी तपाईहरुले सर्वे वा जियोमेट्रिक्स विषयमा कम्तीमा एक वर्षको तालिम प्राप्त अनुभव तपाईहरुसँग हुनु पर्यो है। र तपाईहरुले एसएलसी सक्नुभएको छ वा तपाई सर्वे वा जियोमेट्रिक विषयमा कम्तीमा एक वर्षको कार्य अनुभव तपाईहरुसँग हुनु पर्यो। र करार अवधि भनेको 2079 मसान्तसम्म भनिएको छ र तपाईहरुले एक वर्ष काम गर्नुपर्ने हुन्छ यसमा है। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुन्छ परीक्षा दस्तुर सर्वेक्षणको हकमा तपाईहरुले 400 रुपियाँ तिर्नुपर्ने हुन्छ र तपाईहरुले अमिनको लागि 300 रुपियाँ मात्र तिर्नुपर्ने हुन्छ। राष्ट्रिय भूमि आयोगको कार्यालयमा बुझाउनु पर्नेछ है यो चाहिँ तपाईहरुले। र अन्तर्वार्ता मिति तपाईहरुले आयोगको वेबसाइट तपाईहरुले चेक गर्दै गर्नुहोला, त्यहाँ प्रकाशित गरिनेछ तपाईहरुको अन्तर्वार्ता कहिले हुन्छ तपाईहरु सेलेक्ट भइसकेपछि है। र तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ साथीहरू। र यसको अनलाइन प्रक्रिया चाहिँ कुनै पनि छैन र तपाईहरुले यसमा आवेदन दिँदाखेरि कार्यालय भिजिट गरेरै दिनुपर्ने हुन्छ है। र तपाईहरु यदि काठमाडौँमा हुनुहुन्छ र तपाईहरु राष्ट्रिय भूमि आयोगको छेउछाउै हुनुहुन्छ भने तपाईहरुले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र काठमाडौँ हुने जति सबैले एप्लाई गर्दा हुन्छ, किनकि त्यहाँ सेवा सुविधा राम्रो छ यातायातको है। र तपाईहरु एक ठाउँदेखि अर्को ठाउँमा पुग्न त्यति गाह्रो पनि छैन, तर जामले अलिक त्यहाँ गाह्रै गर्छ। सो यदि तपाईहरुलाई सहज हुन्छ भने तपाईहरुले एप्लाई गर्नुहोला काठमाडौँमा जो जो हुनुहुन्छ साथीहरू है। र साथीहरू तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ। I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। हाम्रो सानो मेहनतको लागि एक लाइक गर्न बिल्कुलै नबिर्सिनु होला। र साथीहरू आजको लागि यति नै, अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।